हुन त यति चाँडै यो वर्षको समीक्षा गरिहाल्नुपर्ने अवस्था होइन। गत वर्षको अवस्था हेर्ने हो भने हामीले यति चाँडै यो वर्षको समीक्षा गर्ने बेला पनि आएको छैन। तर चैत महिनामा अब कुनै पनि नेपाली सिनेमा रिलिज नहुने पक्का भएसँगै हामी तपाईँलाई यो वर्षको समीक्षा गर्दैछौँ। आदरणीय दर्शकवृन्द, हामी सबैभन्दा पहिला तपाईँलाई गत वर्ष जस्तै यो वर्ष पनि एउटा प्रश्न राख्दैछौँ कि यो वर्षको उत्कृष्ट नायिका को हो? हुन तपाईँले यो भिडियो पुरा हेर्नुपर्नेछ। नायिकाहरूको व्यापारिक रिपोर्ट, त्यसपछि नायिकाहरूको स्टारडम, नायिकाहरूको पारिश्रमिक सबै कुरा बुझेपछि तपाईँले विशेष गरी आफ्नो मत व्यक्त गर्नुहोला कि यो रिपोर्ट नहेरिकन तपाईँले आफ्नो मनपर्ने नायिकालाई भोट गर्नुभन्दा पनि तपाईँले सबैभन्दा पहिला आफूलाई मनपर्ने नायिकाको के के अवस्था छ त यो वर्षको, त्यो सुनेपछि मात्र तपाईँले भोट गर्नुहोला। र आजको हिट नेपालमा हामी तपाईँलाई यो वर्षको उत्कृष्ट नायिका को भन्ने प्रश्नको जवाफ पनि दिनेछौँ र तपाईँको भोटको पनि अपेक्षा गरेका छौँ। आदरणीय दर्शकवृन्द, यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीको व्यापार निकै कमजोर रह्यो। विशेष गरी कोरोना भाइरसको सन्तासको कारणले गर्दा पनि फागुनको 16 गतेपछि कुनै पनि नेपाली फिल्म रिलिज भएन। अझ भनौँ 1.5 महिना नेपाली फिल्म रिलिज नै भएन भन्दा पनि भयो। त्यस कारणले गर्दा लगभग लगभग यो वर्ष नेपाली फिल्मको लागि 10.5 महिना मात्र रहन पुग्यो भन्दा उपयुक्त होला। र 10.5 महिनामा जुन लेभलका जुन तवरका सिनेमाहरू रिलिज भए, निकै थोरै रिलिज भए गत वर्षको तुलनामा। र यो वर्ष रिलिज भएका सिनेमाहरूमा केही नायिकाको फिल्म दुईवटा तीनवटासम्म रिलिज भयो भने केही नायिकाको एउटा मात्र फिल्म रिलिज भए। यस कारणले गर्दा पनि सबै कुरालाई हेरेर हामीले यो बक्स अफिसको स्टारडमको प्रश्न सोध्दैछौँ कि यो रिपोर्ट विशेष गरी बक्स अफिसको स्टारडम, नायिकाको विशेष गरी क्रेज, त्यस्तै गरी फिल्मको व्यापार, नायिकाको पारिश्रमिक, बजार चर्चा सबै कुराहरूलाई हेरेर मात्र तपाईँले आफ्नो मत व्यक्त गर्नुहोला। सबैभन्दा पहिले तपाईँलाई हामी यो वर्षको नायिकाहरूको अवस्था बताउनेछौँ र तपाईँले सुनिसकेपछि यो वर्षको उत्कृष्ट नायिका को भनेर तपाईँले आफ्नो मत व्यक्त गर्नुहोला। यो वर्षको कुराकानी गर्नुपर्दा सबभन्दा पहिला हामी चर्चा गर्छौँ नायिका वर्षा राउतको। आदरणीय दर्शकवृन्द, यो वर्ष नायिका वर्षा राउत अभिनीत चलचित्र जात्रै जात्रा, दाल भात तरकारी दुईवटा रिपोर्ट रिलिज भएका छन् र यो वर्षको सर्वाधिक हिट फिल्ममा जात्रा जात्रा पर्छ, जुन बक्स अफिसमा निकै सफल भयो र नायिका वर्षा राउतको पनि चर्चा राम्रो भयो। त्यसपछि उनी अभिनीत अर्को सिनेमा दाल भात तरकारी पनि रिलिज भयो। सिनेमाको बक्स अफिस औसत रह्यो। सिनेमाले लगानी मात्र सुरक्षित गर्यो भने यो सिनेमाबाट वर्षा राउतलाई कुनै पनि खालको फाइदा भएन, किनकि सिनेमाले निकै नै खराबको समीक्षा पाएको थियो र जात्रा जात्रामा उनले गरेको कामको बहुत धेरै प्रशंसा पनि भयो र वर्षा राउतलाई विशेष गरी एउटा तपाईँले श्रीमतीको भूमिकामा देख्नुभयो र उनको अभिनयलाई दर्शकले अत्याधिक मात्रामा मन पनि पराउनु भयो। र वर्षा राउतले करिब 8 महिना ब्रेक लिएपछि दुईवटा सिनेमा साइन गरिन्, के घर के डेरा, दुई नम्बरी। यी दुई सिनेमा छायाङ्कनमा छन्। यति बेला दुई नम्बरीको भने के घर के डेराको छायाङ्कन अब कोरोना भाइरसको त्रासपछि हुन्छ भन्ने कुरामा पक्कै पनि त्यही नै हुने हो, त्यही नै निर्णय लिनेछ यसको निर्माण पक्षले। यसरी हेर्दा यो वर्ष नायिका वर्षा राउतको लागि निकै सुखद देखिन्छ, किनकि उनले अभिनय गरेको दुईवटा सिनेमा नै बक्स अफिसमा सफल भएका छन् र जात्रा जात्रा राम्रो व्यापार गर्न अझ सफल भएको छ र उनलाई जात्रा जात्राबाट राम्रो चर्चा भएको छ भने उनले विशेष गरी दुईवटा सिनेमा यही वर्ष साइन पनि गरेकी छन् र वर्षा म्युजिक भिडियोमा पनि राम्रै चर्चामा आइन्। तपाईँलाई वर्षा राउत यो वर्षको नयाँ अझ भनौँ नम्बर 1 नायिका हुन् भन्ने लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब तपाईँलाई हामी अर्कै नायिकाको बारेमा जानकारी गराउँछौँ। यी नायिकाको नाम हो उपासना सिंह ठकुरी। उपासना सिंह ठकुरी गत वर्ष सिनेमा क्याप्टेनबाट नेपाली फिल्म इन्डस्ट्रीमा उदाएकी थिइन् र क्याप्टेन सिनेमाले बक्स अफिसमा राम्रो कमाई गर्दा उपासनाको अभिनयको पनि सर्वत्र तारिफ भयो। त्यसपछि उपासना सिंह ठकुरीले केही समय ब्रेक लिइन् र त्यसपछि उनले चलचित्र कबड्डी कबड्डी कबड्डीमा काम गरिन्। चलचित्र कबड्डी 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 यो वर्षको सर्वाधिक कमाई गर्ने दोस्रो सिनेमा बन्न सफल भएको छ। सिनेमाले करिब 10 करोडको हाराहारीमा व्यापार गर्यो र यो सिनेमाले 10 करोडको हाराहारीमा व्यापार गरिरहँदाखेरि उपासनाको कामको, उनको विशेष गरी उनको जुन खालको अभिनय रहेको छ त्यसको निकै राम्रो चर्चा पनि भयो र तारिफ पनि भयो। र उपासना सिंह ठकुरीलाई लिएर सिनेमा बनाउने निर्माताको राम्रै सङ्ख्या पनि देखियो यो वर्ष। तर उपासना सिंह ठकुरीले भदौ अगाडि आफ्नो परीक्षा नसकिने, आफ्नो पढाइ नसकिने भन्दै कुनै पनि सिनेमा साइन गरेकी छैनन्। तर यो वर्षको डिमान्डेड नायिकाको रूपमा नायिका उपासना सिंह ठकुरी पनि रहेकी छन्। अब अर्की नायिका कुराकानी गरौँ। यी नायिकाको नाम हो केकी अधिकारी। केकी अधिकारीले अभिनय गरेको चलचित्र तपाईँलाई थाहा नै छ, छ माया छपक्कै रिलिज भयो। छ माया छपक्कैले राम्रो बक्स अफिसमा चर्चा पायो र छ माया छपक्कैले राम्रो चर्चा पाइरहँदा केकी अधिकारीको अभिनयको पनि राम्रै चर्चा भयो। उसो त केकी अधिकारीको आफ्नै स्टारडमले गर्दा छ माया छपक्कै चलेको भने होइन, किनकि केकी अधिकारीको बक्स अफिसमा चलेका सबै सिनेमाहरू असफल भइरहेको बेलामा छ माया छपक्कै यो वर्षको सर्वाधिक ग्रस कलेक्सन गर्ने सिनेमा पनि बन्न सफल भयो। छ माया छपक्कै चलिरहँदाखेरि यसको पूर्ण क्रेडिट केकी अधिकारीले पाइनन्, तर जिन्दगीमा उनले पहिलोपटक कुनै एउटा ब्लकबस्टर सिनेमा आफ्नो करियरमा रहेको छ भन्ने पनि महसुस गरिन् र त्यो खालको एउटा महसुस गर्ने अवसर पनि प्राप्त गरिन्। तर उनको हातमा सिनेमाको अभाव पनि भएन। उनलाई झिङ्गे दाउ, त्यस्तै गरी उनले अर्को सिनेमा तपाईँलाई जानकारी गराउँ चलचित्र परदेशी 2 लगायतकोमा पनि उनले काम गरिरहेकी छन्। र केके अधिकारी यो वर्ष कमेडी च्याम्पियन नामको जुन एउटा रियालिटी सो आयो, यो रियालिटी सोको विशेष गरी उनी निर्मात्रीको रूपमा पनि अगाडि आइन् र यो रियालिटी सो हिट पनि भयो। उनै केकेले हिजो आज कुरामा पनि काम गरिन्। हिजो आज कुरा वैशाखको 12 गते रिलिज हुनुपर्ने हो। अब यो सिनेमा रिलिज नहुने पक्का छ। तपाईँलाई नायिका केके अधिकारी यो वर्षको सर्वाधिक सफल नम्बर 1 नायिका हुन् भन्ने लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब अर्की नायिका कुराकानी गरौँ। यी नायिकाको नाम हो पूजा शर्मा। पूजा शर्माले अभिनय गरेको एउटा मात्र सिनेमा यो वर्ष रिलिज भयो, पोइ परो काले। पोइ परो काले जति व्यापार गर्यो, जस्तो यसको जुन बक्स अफिस रिपोर्ट रहेको छ निकै सुखद रहेको छ र बक्स अफिस रिपोर्ट सुखद हुन सबैभन्दा ठुलो हात पूजा शर्माको रह्यो। पूजा शर्माले अभिनय गरेको यो सिनेमाले बक्स अफिसमा निर्मातालाई खुसी मात्र दिएन, पूजाको स्टारडम पनि चम्काइदियो र पोइ परो काले सुदर्शन थापाको ब्यानरभन्दा बाहिर काम गर्दा पनि पूजा शर्मा चम्किन्छन् भन्ने एउटा उदाहरण पूजा शर्माले महसुस गरिन् र पूजा शर्माको यही स्टारडमले गर्दा उनलाई 25 लाखसम्म पारिश्रमिक दिएर निर्माताले फिल्ममा साइन गरे। पूजा शर्माले यो वर्ष चलचित्र सम्हालिन्छ कहिले मन, त्यस्तै गरी म यस्तो गीत गाउँछु 2, त्यस्तै गरी सम्झना बिर्सना, पोइ परो कालेको छायाङ्कन सकिन् भने उनी मन परेसी भन्ने सिनेमाको छायाङ्कन गर्दैछिन् अबको वर्ष र यो वर्षपछि पनि उनको व्यस्तता उस्तै रहनेछ। र पूजा शर्माको क्रेज सामाजिक सञ्जालमा, त्यस्तै गरी उनको युट्युबमा सबैतिर भयङ्कर देखियो। अरू नायिकाको तुलनामा पूजा शर्माको क्रेज सर्वाधिक धेरै देखिएको छ र पूजा शर्मा तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 नायिका हुन् भन्ने लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यस्तै अर्की नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको यो वर्ष दुईवटा सिनेमा रिलिज भए, मारुनी र रातो टिका निधारमा। मारुनी रातो टिका निधारमा दुईबाटै सिनेमा जुन रिलिज भए, यी दुवै सिनेमाबाट नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई कुनै पनि फाइदा भएन। बरु साम्राज्ञीको करियर ओह्रालो लागेको महसुस यो दुई सिनेमाले गराए। मारुनी कथावस्तु कारणले गर्दा दोस्रो साताबाट अलिकति राम्रो चल्यो। रातो टिका निधारमाले पानी पनि भर्न पाएन र साम्राज्ञी राज्यलक्ष्मी शाहको स्टारडम यसपटक जिरो देखिएको छ। साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूलाई नसम्हाल्ने हो र आफ्नो कथा चुज गर्ने कुरामा आफ्नो स्क्यान्डललाई उनले अब बिस्तारै बाहिर ल्याउने र स्क्यान्डलभन्दा बाहिर बसेर उनले काम गर्ने हो भने साम्राज्ञी राज्यलक्ष्मी शाहले अगाडि बढ्न सहयोग पुग्नेछ। तर साम्राज्ञी राज्यलक्ष्मी शाहको लागि यो वर्षभन्दा बढी ब्याड लक रहन पुग्यो। यो वर्ष नायिका स्वस्तिमा खड्काको पनि दुईवटा सिनेमा रिलिज भए, हजार जुनीसम्म र घामर्सरे। बक्स अफिसमा हजार जुनीसम्म र घामर्सरेको जुन खालको व्यापार रहेको छ यसलाई वासआउट व्यापार भन्न सकिन्छ। दुवै फिल्मले वासआउटको व्यापार गर्दा साम्राज्ञी राज्यलक्ष्मी शाह जस्तै नायिका स्वस्तिमा खड्कालाई पनि निकै ठुलो घाटा लाग्यो। उनले पनि यो वर्ष दुईवटा सिनेमा असफल दिएको कारणले गर्दा गत वर्ष बुलबुलले जुन तरिकाले उनलाई चम्काएको थियो त्यो नामलाई यस वर्ष उनले बचाउन सकिनन्। स्वस्तिमा खड्काको चपली हाइट 3 जुन चैतको 28 गते रिलिज हुनुपर्ने हो, अब यो सिनेमा रिलिज नहुने भएको छ। यस कारणले गर्दा स्वस्तिमा खड्कालाई यो वर्ष सबैभन्दा खराब रहन पुग्यो भनेर हामी यहाँ विश्लेषण गर्न सक्छौँ। तपाईँलाई स्वस्तिमा खड्का यो वर्षको नम्बर 1 नायिका हुन् भन्ने लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यी बाहेक तपाईँलाई अरू कोही नायिकाहरू नम्बर 1 हुन् भन्ने लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र आफ्नो अमूल्य मत व्यक्त गर्नुहोला। तपाईँको मतको आधारमा हामी तपाईँलाई यो वर्षको उत्कृष्ट नायिकाको सूची लिएर आउनेछौँ यो वर्षको अन्तिममा। आदरणीय दर्शकवृन्द, र हाम्रो समग्र विश्लेषणले के भन्छ भने यो वर्ष सबैतिरबाट सर्वाधिक धेरै स्टारडम, फ्यान फ्लोइङ, पारिश्रमिक, क्रेज, सिनेमाको अफर सबै चिजले नायिका पूजा शर्मालाई हाम्रो तर्फबाट भने नम्बर 1 नायिकाको सूचीमा राखेका छौँ। तपाईँ के भन्नुहुन्छ कृपया तपाईँले आफ्नो मत व्यक्त गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै भेट्छन्।